यहाँ त घर घरमा पैसा लिएर जान्छन् कि यो कुरा नबोलिदिनु समितिमा भन्न पनि पैसा लिएर हिँड्छन्। जो बिच विगतको अनुभव मलाई थाहा छ।
यो त दुर्भाग्य भयो नि।
जो दुर्भाग्य भएर त मुलुक यति गरिब भएको छ नि, एसियामा पहिलो गरिब भएको छ। विश्वास र अविश्वासको त कुरै गर्नुहोस् नगर्नुहोस्, यति राम्रो सुन्दर देश त यो हालत भइरहेको छ।
त्यो समितिले के गर्छ र डाक्टर साहब?
त्यो
विश्वास छ तपाईँलाई समितिमाथि? सुन तस्करीको लागि पनि उच्च स्तरीय छानबिन समिति बनायो, एमाले संसद स्थगित गरेर खोइ के गर्दैछ अहिले समिति?
कुनै कति कुराहरू लुकाउनका निम्ति हुन्छन्, कति कुरा काम गर्नका निम्ति हुन्छन्। नेपालमा उच्च स्तरीय समिति गठन भएका सबै कुरा लुकाउनका निम्ति हुन्छन्। नेपालमा एउटा यस्ता मेजर कुराहरू हुन्छन्, त्यो हेर्नका निम्ति सबै समितिहरू छटपटाउँछन्, होइन? विगतमा म अर्थ समितिमा थिएँ, त्यस बेला पनि यो एकदम चर्को रूपमा आएको थियो। एक थरीले केही प्राप्त गरिसकेपछि एनसिएललाई ट्याक्स तिर्नु हुँदैन, मिना गरिदिनुपर्छ भन्ने ठुलो लोभी थियो, शक्तिशाली त्यही लोभी नै थियो। अहिले पनि उनीहरूकै बाहुल्यता छ। र नेपालको नीति सैद्धान्तिक रूपले आफूले हेर्दा नीति राजनीति मात्रै भयो, राष्ट्रनीति भएन। के गर्दा राष्ट्रलाई फाइदा हुन्छ, के गर्दा जनतालाई फाइदा हुन्छ भन्ने कुरा भएन। विदेशीहरूलाई पनि कस्तो भन्यो भने नेपालीहरूलाई किन्न सकिन्छ भन्ने कुरा हो। बाहिर पनि हाम्रो इज्जत हो। बाहिर फेरि अरू लगानीकर्तालाई कस्तो भयो भन्नुहुन्छ भने नेपालमा त जहिलेसुकै जेमा पनि के हुन्छ, के लगानी गर्ने भन्ने कुरा भयो। त्यो सबै खोट हामीभित्रै छ। हाम्रै कर्मचारी तन्त्रभित्र, हाम्रै प्राविधिक क्षेत्रभित्र, हाम्रै तपाईँ राजनीति क्षेत्रभित्र यसको खोट छ। त्यसकारण यसलाई अब धेरै जहिलेसुकै यही केस मात्रै आउँछ, यही इस्यु मात्रै हुन्छ, खाने लिने दिने व्यक्तिको मात्रै कुरा आउँछ, जहिले पनि नेपाललाई घाटा लाग्ने कुरा आउँछ। त्यसकारण यसको अन्त गर्नुपर्छ है अब भनेर यो मुद्दा यो समितिमा आएको।
अब डाक्टर साहब, जस्तो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले नै हेर्ने भने डाक्टर साहबले भन्दै गर्दा राज्य व्यवस्था तथा सुशासन समितिमा प्रचण्ड प्रधानमन्त्रीज्यूले त्यसको बारेमा हामी गएकै हो, टेलिफोनमा संवाद हुन्छ, देउबाजी त्यहीँ जानुहुन्थ्यो, श्रीमती चाहिँ बिरामी हुँदा दुईपटक गएकै हो भन्ने, फेरि सार्वजनिक लेखा समितिले पनि बोलिरहेछ, अर्थ समितिले पनि बोलिरहेछ, हामी त कन्फ्युजनमा पऱ्यौँ नि डाक्टर साहब।
यस्तो हेर्नु, सम्बन्ध नेपालीहरूसित विश्वभरि कोही पनि सम्बन्ध हुन्छ कि हुँदैन भन्ने कुरा हुँदैन, सम्बन्ध हुन्छ, यसमा हामी कुनै पनि हिचकिचाउनु हुँदैन।
तर सहयोग गरे अरे के तिनले सिङ्गापुरमा?
यिनीहरू आचार्यको चाहिँ नि सुन्नुहोस्, यिनी आचार्यको बाउ नेपालको सबैभन्दा ठुलो डाक्टर हुनुहुन्थ्यो, काठमाडौँ मेडिकल त्रिपुरेश्वरमा छँदाखेरि उनीहरूकै बाउ सबैभन्दा ठुलो डाक्टर हुन्थ्यो, जसलाई हामीले जचाउँथ्यौँ। सम्बन्ध हुन्न भन्ने कुरा होइन, सम्बन्धको नाममा मुलुकलाई घाटा लाग्ने काम गरिन्छ कि गरिन्न भन्ने सवाल हो। तर अहिले जे भएको छ मुलुकको निम्ति घाटा लाग्ने काम भएको छ, घाटा गराउने काम भएको छ, घाटा लाउनेलाई गलत काम गर्नेलाई प्रश्रय भएको छ, यसलाई रोक्ने कुरा मात्रै कुरा हो। त्यसैले कसैसित सम्बन्ध हुँदैन। सानो मुलुकका मानिसहरू विभिन्न ठाउँमा छरिएर बसेका छन्, वा कोही औषधि गर्न जाला, कोही घुम्न जाला, कोही जुवा खेल्न जाला, कोही चाहिँ नि अरू देशका व्यक्तिसित वार्ता गर्न जाला, वा कोही पैसा लुकाउन जाला, जान त जाने नै हुन् नि। त्यस कारणले सम्बन्ध हुन्न हुन् भन्ने होइन, मुलुकपट्टिको नियत के हो भन्ने कुरा हो।
तर समितिमा विश्वास देखिएन नि त। आज माननीयज्यूहरूले बोलिरहनु भएको थियो, यसले के छानबिन गर्छ? समिति नै गतिलो छैन भने यहाँ प्रश्न उठिसक्यो, संयोजकमै यहाँ प्रश्न उठेको छ।
अब हेरौँ न यहाँ विश्वास त सुन्नु, विश्वास त र अविश्वासको कुरा गर्ने हो भने अब नेपाली युवाले हामीलाई कसैलाई पनि विश्वास नगरेर, हामीले सपना देखाउन नसकेर, विश्वास दिलाउन नसकेर मुलुकै छोडेर पनि जाँदैछन् नि त।
उहाँको त ग्रिन सिग्नल थियो अरे नि विगतमा एनसेलप्रति।
विश्वास र अविश्वासको त कुरै गर्नुहोस् नगर्नुहोस्, यति राम्रो सुन्दर देश त यो हालत भइरहेको छ।
त्यो समितिले के गर्छ र डाक्टर साहब?
त्यो
विश्वास छ तपाईँलाई समितिमाथि? सुन तस्करीको लागि पनि उच्च स्तरीय छानबिन समिति बनायो, एमाले संसद स्थगित गरेर खोइ के गर्दैछ अहिले समिति?
कुनै कति कुराहरू लुकाउनका निम्ति हुन्छन्, कति कुरा काम गर्नका निम्ति हुन्छन्। नेपालमा उच्च स्तरीय समिति गठन भएका सबै कुरा लुकाउनका निम्ति हुन्छन्। यहाँ त घर घरमा पैसा लिएर जान्छन् कि यो कुरा नबोलिदिनु समितिमा भन्न पनि पैसा लिएर हिँड्छन्। जो बिच विगतको अनुभव मलाई थाहा छ।
यो त दुर्भाग्य भयो नि।
जो दुर्भाग्य भएर त मुलुक यति गरिब भएको छ नि, एसियामा पहिलो गरिब भएको छ।
100 रुपियाँमा आएको सामान मानिलिनुहोस्, सोना सिमेन्टकै कुरा गरौँ, आयो सोना ल्याउनु भयो प्रिमियममा 435मा कारोबार भयो होइन, 435मा बजारमा कारोबार भयो, भोलिपल्टबाट 420-30 हुँदै त्यो स्टक घट्यो, कतिसम्म गर्नुभयो, किन घट्यो भनेर नि त्यो अनौपचारिक शैलीसँग त्यो नेप्सेलाई कराइराख्नु भएको थियो उहाँहरूले, किन घट्यो भनेर। हेर्नुहोस् है यहाँ सेटिङ। अनि त्यो सोना 100 रुपियाँमा आएको भयो भनेदेखि बजारले निर्धारण गर्ने मूल्यमा 200मा आम लगानीकर्ताले किन्दाखेरि 7.5 रुपियाँ गयो गएन, अनि 400को मूल्य तल खरिद बिक्री भइसके पछाडि त्यहाँ रासोमा पऱ्यो कि परेन, यसलाई कसरी पुष्टि गर्नुहुन्छ? अब म तथ्यगत रूपमा केही चिज राख्छु। बिमाको अहिले के भन्नुभयो, कुन कुन ऐनमा टेकेर बिमा ऐन त प्राधिकरणले पढ्नुपर्ने होला नि। मैले हिमालयन रिइन्सुरेन्सको कुराबाट सुरु गरेँ। हिमालयन रिइन्सुरेन्स लगायत 5वटा बिमा कम्पनीहरूलाई आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्ड र नेपाल बिमा प्राधिकरणले दिएको स्वीकृति बिमा ऐन 2079को दफा 45को उपदफा 5को प्रतिबन्धात्मक व्यवस्था बरखिलाफ छ। उपदफा 5 पढ्नु भएको छ, प्राधिकरणको छ, पढ्नु भयो होला, बरखिलाफ छ, त्यहाँ निकाल्नुहोस् त्यो बिमा ऐन। अनि हिमालयन रिको आह्वान पत्र प्रकाशित गर्दा के भयो? अङ्कित मूल्य 100मा रु 106 रुपियाँ थपियो, प्रिमियम थप गरी 206 माग गरियो। यो बिमा ऐनको बरखिलाफ भएको स्पष्ट देखिन्छ। त्यो ऐन पल्टाएर हेर्नुहोला, तपाईँले अहिले व्याख्या गर्नुहोला। बिमा कम्पनीको सवालमा बिमा ऐन विशेष ऐन हो, यो उनीहरूले मान्नु अनिवार्य छ। झन् त्यसमा अन्य प्रचलित ऐन जेसुकै लेखिएको भए तापनि छ, हेर्नुहोस् है, अन्य जेसुकै लेखिएको भए तापनि छ भनेको धितोपत्र बोर्डले रातारात त्यो ऐन परिमार्जन गर्दाखेरि चाहिँ यता बिमाले स्वीकृति दिन मिल्दैन, अन्त जे लेखिएको भए तापनि भन्ने छ। अनि यस समितिलाई पठाएको जवाफमा धितोपत्र बोर्डले भनेको छ कि बिमाले सर्वसाधारणलाई आह्वान पत्र जारी गर्ने बिमा ऐनको दफा 45को 5 हामीसँग सम्बन्धित विषय नै होइन भन्ने। बोर्डले चाहिँ के गर्यो, अब बिमा ऐन सम्बन्धित विषय नै होइन भन्छ बोर्डले चाहिँ, स्वेच्छाचारी। यता प्राधिकरणले के गर्छ, त्यो ऐनको बरखिलाफ हुने गरी फेरि यहाँबाट स्वीकृति प्रदान गर्छ। अर्को छ, म बुदागत रूपमा धेरै छन्, म केही केही चिजहरू यहाँ विषय उठान मात्रै गर्न चाहन्छु, पछि म तपाईँहरूसँग अरू राख्छु। घोराई सिमेन्टको प्रिमियममा आइपिओ स्वीकृति गर्दा ठुलो बदमासी भयो। कम्पनीकै मिले भगतमा फर्जी आवेदन परेपछि बदमासी छताछुल्ल भयो, समाचार पनि आएको थियो होला, बोर्ड जानकार छ नि यो कुरा। धितोपत्र बोर्डबाटै छानबिन समिति गठन गरेर अध्ययन गराइयो, तर प्रतिवेदनलाई गोप्य राखेर प्रहरीलाई अनुसन्धानको जिम्मा लगाइयो। घोराई सिमेन्टको स्वार्थबाजी नै संस्थाबाट रेटिङ गराइयो। अहिले मैले के भनेको थिएँ, रेटिङ सेटिङबाट गर्छन्, कम्पनीको रेटिङ चाहिँ सेटिङबाट गर्छन् भनेको स्वार्थ बाँध्ने कम्पनीबाट रेटिङ गराइयो। त्यो खुलेपछि रेटिङ नै रद्द गरियो फेरि घोराई सिमेन्टको। रेटिङ नभएको कम्पनीलाई धितोपत्र बजारमा सूचीकरण गराइयो, यसमा पनि बदमासी भएको छ। कम्पनीलाई जथाभावी रूपमा प्रिमियम सेयर बिक्री गर्न दिएर सर्वसाधारण डुबाउने ठुलो खेल भएको छ। घाटामा रहेका कम्पनीलाई जिन्सी सामान र भौतिक सम्पत्ति समेत मूल्याङ्कन गरेर जिन्सी सामान र भौतिक सम्पत्ति समेत मूल्याङ्कन गरिएको छ र धनात्मक नेटवर्थ देखाइएको छ। हाइड्रोको सम्बन्धमा फेरि नेगेटिभ नेटवर्थ भएका 92, 95, 80 रुपियाँ मात्रै नेटवर्थ भएका कम्पनीलाई पनि यो बिचमा आइपिओको स्वीकृति दिएको छ। आइपिओको लागि अहिले के भन्नुभएको छ, त्यो के हामीले चाहिँ नाफामा गएको कम्पनी मात्रै अथवा नेटवर्थ नै नेगेटिभ भएका कम्पनीलाई पनि दिएको छ। पहिले कम्पनीको चुक्ता पुँजी र जगेडा कोषमा रहेको रकम जोड्न आउने योगफललाई सेयर सङ्ख्यामा भाग गरी प्रति सेयर गणना हुने गरेकोमा अहिले कम्पनीको भौतिक सम्पत्तिमा समेत हिसाब गरी आउने मूल्यलाई सेयर सङ्ख्यामा भाग गरी धनात्मक प्रतिशत नेटवर्थ कायम गरी टेबल कुर्सी पनि अब त जोड्न थालियो, त्यहाँ कम्पनीको टेबल कुर्सी पनि सम्पत्ति भनेर जोड्न थालियो र धनात्मक बनाउन थालियो। यो अहिले म मान्यज्यूहरू सबैलाई यो अहिले उपलब्ध गराउँछु। प्रत्यक्ष नियमकारी निकाय रहेका ब्याङ्क, बिमा, जलविद्युत कम्पनीहरूको संस्थागत सुशासन समेत कैयौँ गम्भीर खालका समस्या देखिएका छन्। त्यो तर त्यसमा कुनै प्रत्यक्ष नियमनकारी निकाय के नियमन गर्दैन धितोपत्र बोर्डले। जस्तै म उदाहरण दिन चाहन्छु, लकिङ पिरियडको सन्दर्भमा काम गर्नुपर्ने छ। हाइड्रो सेक्टरमा के भएको छ, 3 वर्षमा लकिङ खुल्छ प्रमोटरको, बजार एउटा बुल र बियर भन्ने साइकल हुन्छ बजारको, स्टक मार्केटको संसारभरिको त्यो बुल बजारको बुल बियरको साइकल हुन्छ। बुलिस मार्केटमा लिएर आएर प्रमोटरले स्वाट्ठ बेच्ने, कम्पनी कहाँ छ थाहा छैन, निक्लेर हिँड्ने। यसमा चाहिँ यो लकिङ पिरियडको सन्दर्भमा नियमन गर्ने कति विषयहरूमा काम गर्दैन। नेप्सेको सिस्टमको सन्दर्भमा आज कुन चाहिँ देश होला, नेप्से अस्ति एक दिन पनि फेरि कारोबार भएन, कति आधी घन्टा जति बन्द भयो। त्यो नेप्सेको सिस्टममा त्यो सफ्टवेयरको लागि काम गर्दैन, त्यहाँ नियमन गर्दैन। अब अन्तिममा बुक बिडिङ सम्बन्धी नियमावली जारी भएर एउटा कम्पनीको बुक बिडिङ मार्फत कम्पनी पनि सेयर पनि जारी भयो। अनि त्यो बुक बिडिङ मार्फत चाहिँ यी कम्पनीलाई ल्याउन केले रोक्यो? कैफियतको छताछुल्ल ठ्याक्कै यहीँ छ। बुक बिडिङ मार्फत एउटा कम्पनीले यस विधि मार्फत आइपिओ जारी गरेर स्वीकृति पाइसकेको हुँदा अब प्रिमियममा आइपिओ जारी गर्ने प्रक्रिया बन्द गर्नुलाई यो बुक बिडिङ मार्फत जा भन्न सकिँदैन धितोपत्र बोर्डले? सक्छ होला नि त, किनभने यहाँनिर ठुलै चलखेल भएको छ। यो बिचमा आएका प्रिमियममा जारी गर्दै गर्दाखेरि समाचारलाई तथ्य मानेको छैन, समाचारलाई तथ्य मानेको छैन। अध्ययन गरेर यहाँ ठुलो कैफियत छ। सार्वजनिक लेखा समितिले यसको अध्ययन गरेको छ, सबैले अध्ययन गरेका छौँ। म के अपेक्षा गर्छु भने केही ठोस निर्णयमा आज पुग्नुपर्छ। नियमनकारी निकायहरूमा राजनीतिक रूपमा लाई राजनीतिक रूपले भर्ती केन्द्र बनाउँदाखेरि के हुँदो रहेछ भन्ने चिजको यो धितोपत्र बोर्डबाट पनि यति धेरै बदमासीका काम हुँदै गर्दाखेरि सार्वजनिक लेखा समितिले एउटा निर्णयमा ठोसमा पुग्न सक्नुपर्छ आज। धन्यवाद सभापतिज्यू। अरू यो डकुमेन्टहरू अरूमा थप तपाईँहरूलाई आवश्यक परे म दिनेछु।
धन्यवाद।
उजुरीकर्ताको उजुरी यहाँ छ, समितिका तर्फबाट पठाइएका प्रश्नावलीहरू यहाँ छन्, लिखित रूपमै छन्, त्यो त पढियो जानियो। तर सोधिएका प्रश्नको सम्बन्धित निकायहरूको जवाफ चाहिँ लिखित आयो कि आएन? लिखित आयो कि आएन? मान्छे आयो कि आएन? एउटा कुरा भयो, आउनु पर्थ्यो, गलत गर्नु भएकै हो, अवज्ञा नै हो, यो नजिर नबसोस्, नजिरका रूपमा यसलाई स्थापित नगरियोस्। यदि आएको थियो भने अब यो सभापतिज्यूलाई प्राप्त हुनु वा सचिवालयलाई प्राप्त हुनु पनि आउनु नै हो। त हामीलाई पनि त समयमा दिँदाखेरि त सजिलो हुन्छ नि त क्रस क्वेसन उठाउनका निम्ति, त्यो चाहिँ किन प्राप्त भएन? यो तरिकाको छलफल चाहिँ कर्मकाण्डी छलफल, यो कर्मकाण्डी चाहिँ नगरौँ, त्यो तरिका नै भएन अलिकति, किनभने के आयो भन्ने कुरा हेर्न त पर्यो। जम्मै कुरा गुमराहमा, उनीहरूले गुमराहमा राख्यो भने चाहिँ यहाँ पनि गुमराह, त्यो अलिकति भएन। अब मेरो अर्को अर्थ मन्त्रालयलाई नै प्रश्न छ, अन्त कहीँ गएर यसको जवाफ पाइन्छ भन्ने मलाई लाग्दैन। सिधा सिधी कुरा, यो बिमा कम्पनीहरूको प्रिमियम मूल्य के अरे यो सेयरको कुरा होस्, अब धितोपत्र बजारकै कुरा होस्, जेसुकै कुरा होस्, मुलुकको अर्थतन्त्रको चाबी चलाउने, नीति चलाउने, कानुन बनाउने, बिचैमा संशोधन गर्ने सबै कुरा एउटा विशेष हिसाबले चाहिँ यो अर्थ मन्त्रालयले की रोलको काम गर्छ। अब प्रश्न कहाँ उठ्या छ भन्दा यहाँ अघि विभिन्न संस्थाका तर्फबाट प्रमुखले, अब उपप्रमुखले वा प्रतिनिधिले जे कुरा समितिले सोधेका प्रश्नको जवाफ दिनुभएको छ, उहाँहरूले एउटै कुरा भन्नुभएको छ, ऐन बमोजिम छ, कानुन सम्मत छ, प्रोसिडर पुगेको छ, सबै विधि प्रक्रिया सबै कुरा पुगेको छ भन्नुभएको छ। तर प्रश्न यति जीवित छन्, प्रश्न यति अप्ठ्यारा छन्, प्रश्नहरूमाथि प्रश्न छन्, शङ्कामाथि शङ्का छ, बेमानीमाथि बेमानी छ भनेर एउटा तीव्र आशंकाको वातावरणको बिचमा यो छलफल त चलिरहेको छ। त्यसो हो भने यसको नियमावली संशोधनको कुरा पनि छ। नियमावली संशोधन कहाँबाट हुन्छ त? खुद ती कम्पनीहरूलाई अधिकार दिइएको छ वा क्याबिनेटले सम्बन्धित मन्त्रालयको सिफारिसमा क्याबिनेटले नियमावली चेन्ज गर्छ? यो कुनै नबुझेको कुरा त होइन नि, बुझेको कुरा छ। त्यसो हो भने आइपिओ जारी गर्ने कम्पनीहरूलाई कारवाही हुन्छ कि यस्तो अवस्था सिर्जना गर्ने बारेमा प्रश्न उठाइन्छ र त्यहाँनेरि चिज एकातिर दुखिया छ, उपचार अर्कोतिर गर्न खोजेर चाहिँ हुँदैन। त्यसैले अर्थ मन्त्रालयको सिधा सिधी यसमा राय के हो र सरकारको पनि कुरा त्यही आउँछ, किनभने उसले किन नियम बदल्यो, नियमावली फेर्यो, कम्पनीले फेर्यो, बिमा के अरे यो धितोपत्र बोर्डले फेर्यो, अथवा उसले पनि त कानुन बमोजिमको सम्पूर्ण प्रक्रिया पुरा चाहिँ कसरी गर्यो? त्यसो भए जवाफदेही को? जवाफदेहिताको प्रश्न चाहिँ यहाँ सबैभन्दा महत्त्वपूर्ण छ। अघि नै कुरा आइसक्यो, सिरानीबाट सुरु हुन्छ भनेर सफाइको काम सिरानीबाट सुरु हुन्छ भने क्याबिनेटले गरेका त्रुटि हो भने त्यहीँबाट साँचिएर प्रक्रिया सुरु हुनु पर्यो। एउटा मेरो भनाइ चाहिँ यो हो। उजुरीहरू उहाँहरूले भनेअनुसारको काम छैन, सबै कुरा नियम कानुन भएको छ भन्ने उहाँहरूको कुरा छ। त्यसो हो भनेदेखि चाहिँ उजुरीहरू गलत हुन् त, प्रश्नहरू गलत हुन् त? प्रश्नहरू गलत हुन् भने तथ्यद्वारा सम्पुष्टि गर्नु पर्यो। कानुन त ठिक भयो, व्यवहार चाहिँ ठिक भएन भने कहाँबाट पुष्टि गर्ने त? त्यो कुरा पनि त चाहियो। त्यसकारण यो नियमावली संशोधनको प्रस्ताव नै सबैभन्दा जड कारण हो भन्ने जस्तो लाग्यो। त्यो संशोधन गर्ने कुरा नै त्यो हो, त्यो नै गलत भयो। त्यसपछि अर्थले चाहिँ कसैको पनि कुरा नसुन्ने यो काम गरिरहन्छ भने यहाँ ट्याउ ट्याउ गरेर चाहिँ हुन्छ कि? त्यसैले सचिवज्यू त हुनुहुन्छ, तर उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न, सक्नुहुन्न भनेदेखि सम्बन्धित मन्त्रीले जसले के अरे फाइल बोकेर क्याबिनेटमा लगेर चाहिँ नियमावली संशोधन गरेर आउने हो, उहाँको उपस्थिति चाहियो नि त, उहाँले जवाफदेहिता दिनुपर्ने भयो नि त। समितिलाई त मिल्छ होला नि सभापतिज्यू, कुरा त सुनवाई भइराखेको होला नि त, कहाँबाट हुन्छ त, कहाँबाट हुन्छ? किनभने अर्थ मन्त्रालयले यो सबै कुरा प्रोसिडरमा, ड्यु प्रोसिडरमा हालिदिइसकेपछि क्याबिनेटबाट पास भएपछि त गरे रहेछ। त्यसो हो भने यो कानुनी स्पष्टताको कुरा, नीतिगत सुधारका कुरा पनि त उठेका छन् यहाँ। हो भनेदेखि जहाँबाट मिस्टेक भएको त्यहीँबाट सुधार सुरु हुनुपर्छ, त्यो कुरा भयो। अर्को कानुनमा पनि कस्तो हो भने तिनवटा संस्थाले बोल्दाखेरि चाहिँ कुरा राख्दाखेरि चाहिँ सबैको कुरा कानुन बमोजिम छ, तर जता पनि जान मिल्ने कानुन चाहिँ किन बनिराख्छ त? एउटा युनिफाइड कानुनै यसो भइहाल्यो नि, प्राइभेटले पाउने नपाउने, रजिस्ट्रारको एउटा जवाब, धितोपत्र बोर्डको अर्को जवाब, प्राधिकरणको अर्को, यसमा स्पष्टीकरणको कुरा भन्दा पनि एउटा पारदर्शी विधि चाहिँ किन बन्दैन, त्यसमाथि पनि त मेरो चाहिँ प्रश्न छ। अब यो अर्को एउटा पनि कुरा छ मेरो चाहिँ, संसदका सबै समितिहरू सर्वाधिकार सम्पन्न छन्, तर एउटाले छलफल गरेर निष्कर्ष निकालेको छ भने अर्थ समितिले निकालेको निष्कर्ष पनि यो समितिमा आएको छ कि छैन त? त्यो पनि एउटा अध्ययनको आधार त होला नि त। त्यो चाहिँ विषय पर्दैन र आखिरी दुइटै त यही संसदको दुईटा समिति नै दुईटा हो, विषय त संसदै हो नि त। त्यसो हो भने त्यो समितिले निष्कर्ष निकालेर निर्णय गरेको छ भने त्यो चाहिँ के आएको छ, त्यसमाथि पनि हाम्रो प्रश्न छ भने त्यो प्रश्न पनि हामीले उठाउनुपर्छ। जे जति विषयहरूलाई गम्भीरतापूर्वक आएका छन् त्यस हिसाबले त्यताबाट पनि सोध्न जरुरी हुन्छ। अब अर्को कुरा चाहिँ हाम्रा सबै विधि प्रक्रियाहरू चाहिँ हाम्रो देशभित्रको मात्रै कुरासित जोडिया छ कि अन्तर्राष्ट्रिय बजारहरूसित पनि यो टाइअप भएर अन्तर्राष्ट्रिय बजारसित पनि यो चाहिँ एकदम पारदर्शी जस्तो भएर यो गएको छ, त्यो हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ। र अब बिमाको कुरा गर्दा चाहिँ सर्वसाधारणलाई नाफा भयो घाटा भयो त्यो उहाँहरूको कुरा हो, कम्पनीहरूले निकाल्ने वार्षिक प्रतिवेदनको पनि कुरा हुन्छ होला, नियामक निकायहरूले जाँच्ने, अर्थ मन्त्रालयले जाँच्ने कुरा पनि हुन्छ होला। बिमा सम्बन्धी अरू पनि प्रश्न छन् मेरा। आज पनि लम्की स्किनको त कसैले पनि पाएको छैन, सरकारीकै कुरा पनि, सरकारी नै जिम्मा लिएको पनि, कोभिडको पनि कताको पैसा कता लगाएर राखेको छ, सुनिएकै छन् नि त। तलब पाएनन्, तलब किन पाएनन् भन्दा एकतिरको पैसा अर्कोतिर गयो, त्यो पनि त देखिएकै छ। त्यसो हो भने बाली बिमाका कुरा पनि छन् नि त। त्यसो हुँदा बिमा सम्बन्धी खालि बजारीकरणको बिमा मात्रै होइन, जनतालाई प्रोटेक्टेड गर्ने अरू पनि चिजहरूको पनि त एउटा जवाफदेहिता चाहियो, एउटा कानुनी प्रावधान त व्यवस्था, स्पष्ट व्यवस्था त चाहियो नि त। त्यस हिसाबले मेरा चाहिँ तिनवटा प्रश्न मैले ध्यान आकर्षण गराएँ। अब हामी चाहिँ यसमा आफू समिति बनाउँछौँ वा अख्तियारलाई लेखी पठाउँछौँ? अख्तियारलाई मात्रै लेखी पठाउँछौँ भने त्यो काम अख्तियारकै भयो, विषय सकियो। यहाँ समिति बनाउँछौँ भने त्यो समितिलाई दिनुपर्ने म्यान्डेट पनि चाहिन्छ। अर्को चिज पनि के चाहिन्छ भने त्यसलाई चाहिने जनशक्ति पनि चाहिन्छ, किनभने फ्याक्ट फाइन्डिङ भने चाहिँ आग्रहमा हुँदैन। कानुनी जनशक्ति नै चाहियो, आर्थिक रूपमा बुझेको पनि चाहियो, अरू प्राविधिक भनौँ न, आर्थिक र प्राविधिक कुरा पनि चाहियो, कानुन पनि चाहियो। तिनवटा कोणबाट यसको विश्लेषण गरेर अनि निष्कर्षमा पुग्न सकिन्छ। त्यस हिसाबले जाउँ भन्ने मलाई लाग्छ। गर्ने के हो त्यो त सबै यहीँको कुरा हुन्छ, मेरो मात्रै निजी कुरा केही पनि छैन। त्यस हिसाबले मापदण्ड पुरा भएको पुरा भएको पुरा भएको हो भनेदेखि छलफलको आवश्यकतै परेन। मापदण्ड मिचिएको हो भनेदेखि मिचिएको कहाँबाट त्यो बिन्दुबाट आरम्भ गरौँ भन्ने कुरा हो मेरो।
मेरो कुराको स्पष्ट जोड चाहिँ यो हो। मिचिएको छ भन्ने सबैको भनाइ छ, मिचिएको छ भने मिच्ने निकाय, मिच्ने प्रक्रिया, मिच्ने संस्था अथवा बाटो खुला गरेर छोडिदिने ठाउँ चाहिँ कहाँ हो, त्यहाँबाट कन्ट्रोल गरौँ भन्ने मेरो कुरा हो। धन्यवाद।